सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2059 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले आमा दाङको भालुबाङबाट घोराई आइपुग्नु भएको छ। श्रीमान, एउटा जीवनसँगै जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता, एउटा प्रिय मान्छे 2059 सालदेखि सम्पर्कविहीन हुनुहुन्छ।
श्रीमान।
24 वर्ष बित्यो सम्पर्कविहीन भएको, न लास न सास, कि लास चाहियो कि सास चाहियो, जहाँ भयो नि आउनु पर्यो भनेर अहिले आमा खोज्न आउनु भएको छ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
यमुना पौडेल।
यमुना पौडेल। हजुरको श्रीमान जो बुवाको नाम के हो?
वासुदेव पौडेल।
वासुदेव पौडेल। कसरी सम्पर्कविहीन हुनुभयो आमा, के भन्न मन छ भन्नुहोस्।
खै अब घरैबाट निस्किनु भएको, अब ठेक्कापट्टा गर्नुहुन्थ्यो त्यतिखेर, घरैबाट बिहान जाने साँझ आउने गर्नुहुन्थ्यो। त्यही दिन जानुभएको, आउँदै आउनु भएन।
के आउँदै आउनु भएन, ठेक्कापट्टा गर्नुहुन्थ्यो।
आउँदै आउन। हजुर।
2059 सालदेखि हराउनु भयो।
59 सालसम्म आजसम्म लास पनि भेटिएको छैन, सास पनि भेटिएको छैन। त्यो भेटियोस् केही नभए हामीलाई थाहा होस्, यति जिउँदै रहेछन्, कहीँ हुनुभएछ भने फर्केर आउनु हो घर।
हजुरको दाङको भालुबाङ पहिल्यैदेखि बुवा हराउँदा पनि बसाइ त्यहीँ थियो।
भालुबाङ हो। हजुर, त्यहीँ थियो।
र बालबच्चा कतिजना आमा?
बालबच्चा तिनटी छोरी एउटा छोरो।
छोराको नाम?
भरत पौडेल।
छोरीहरूको नाम?
छोरीको एउटीको शारदा पौडेल, एउटीको वसुधा पौडेल, एउटीको अनिता पौडेल।
हजुरको सासु ससुराको नाम
सासू ससुराको
सम्झिनुहुन्छ?
भैरव उपाध्याय ससुराको, चुमादेवी सासूको।
के भन्नुहुन्छ आमा, श्रीमान यसरी हराउनु हो, आज कति पीडा तपाईँलाई परेको छ म बुझ्छु। यत्र बालबच्चा हुर्काउने कुरादेखि लिएर सबै कुरा बाटो देखाउने कुरा, 24 वर्ष बित्यो, एक वर्ष पनि होइन, 24वटा वर्ष,
24 वर्ष बित्यो।
एउटा अत्तो पत्तो छैन कि लासै भयो नि अगाडि देखेको भयो नि लौ चित्त बुझ्थ्यो होला, यति
लासै देखे पनि हुन्थ्यो, अब कि जिउँदो भयो सासै देखे पनि हुन्थ्यो।
त्यही त कि भनेर चित्त बुझाउने बाटो त हुन्थ्यो नि त।
हुन्थ्यो।
केही पनि नदिँदाको पीडा कसरी व्यक्त गर्नुहुन्छ उहाँलाई?
उहाँलाई अब जहाँ भए पनि यति जिउँदो भए फर्केर आउनुहोस्, छोराछोरी छन्, नाना छन्,
आज एउटा आमाको आँखाभरि आँसु छ, आफूले रोजेको आफ्नो प्रिय मान्छे आज त्यो उमेरमा जीवन सुम्पिनु हो, कसैलाई आफ्नो श्रीमान बनाउनु हो।
यतै कतै गएर बस्नुभयो रहेछ भने आउनुहोस् घर, छोराछोरी छन्, नाना छन्, केही हुन्न, कसैले केही गर्दैन, तपाईँको घर हो, सम्पत्ति हो। अब के भन्नु छ र, त्यही त हो।
म बिन्ती गर्छु आदरणीय अभिभावक बुवा, तपाईँ 2059 सालदेखि सम्पर्कविहीन हुनुहुन्छ होइन, बोल्दा आफूलाई पनि पीडा हुने। 2059 सालदेखि सम्पर्कविहीन हुनुहुन्छ। आज एउटा परिवारले पर्खिरहेको छ, बालबच्चाले, आज तिन तिनवटा छोरीहरूले बा पर्खिरहेको अवस्था छ, छोराले बा खोजिरहेको अवस्था छ, आज नाति नातिनाले हजुरबा खोजिरहेको अवस्था छ, एउटा श्रीमतीले श्रीमान खोजिरहेको अवस्था छ। आज एउटा आमा सम्झिनुहोस् त, उहाँले कति दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, जुन हो यत्र यत्र बालबच्चालाई हुर्काउने कुरा, चार चारवटा बालबच्चालाई हुर्काएर बाटो देखाउने कुरा, श्रीमान नहुँदाको पीडा कसरी सहनुभयो होला, कसरी कल्पना गर्न सक्छ?
यत्रै थिए हराउँदाखेरि
एक वर्ष होइन, 2 वर्ष होइन, 24 वर्ष, सामान्य वर्ष होइन।
24 वर्ष भयो।
अब अहिले बिस्तारै उमेरले पनि त अब कमजोर बिस्तारै ढल्किँदैछ, वृद्ध अवस्था बिस्तारै उमेर त नसोचेर गइराखेको छ त। आज अब बिस्तारै जहाँ भए पनि आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, जे हो त्यही खबर पाए हुन्थ्यो भनेर आउनु भएको छ।
गइराख्यो पाए हुन्थ्यो। दुःख पाएर कोही बस्यो भए म यस्तामा छु, म आउन सकिनँ, मलाई अप्ठ्यारो छ भने पाएर खबर पाए हामी लिन पनि जान्छौँ,
जे परे पनि गर्न तयार।
गर्न तयार छौँ, जे परे पनि गर्न तयार छौँ। गर्छ। अहिले त छोरो सानो थियो, ठुलो भयो, अब गर्छ छोरो जहाँ पनि।
के नाम रे बुवाको?
वासुदेव पौडेल।
वासुदेव पौडेल बुवा, हजुरको पर्खाइमा घर छ। यो पौडेल परिवार विगत 24 वर्षदेखि रोएको छ।
छोरीहरू छन्, ज्वाइँहरू छन्, सबै भएर जान्छन्, लिन्छन्। अप्ठ्यारो परेर बन्देशमा बस्यो भने हामीले खबर पाउन पर्यो, हामी जहाँ पनि पुगेर लिएर आउँछौँ। अब दुःख त पाइयो, छोरछोरी हुर्काइयो, बिहादान गरियो। अब अहिले अब तिनीहरूले साथ दिन्छन्, अब जहाँ भएर अप्ठ्यारैमा परे पनि भन्नु, हामीले खबर पाउनु, हामी लिएर आउँछौँ
यो वचन सुनिदिनु होला। उहाँका बारेमा कसैलाई केही जानकारी छ? ठेक्कापट्टा गर्ने मान्छे, त्यतिखेरको एउटा समाजको राम्रो मान्छे, एउटा असल मान्छे, आफ्नो व्यावसायिक यात्रामा कर्म गरिरहेको एउटा घरको खम्बा आज हराएको घटना हो। कसैसँग व्यक्तिगत रूपमा दुश्मनी भएर केही भएको घटना हो भने पनि भनिदिनुहोस्, कसैसँग केही भयो भनिदिनु।
भनिदिनु।
कसैलाई उहाँहरूले केही गर्नुहुन्न, कसैप्रति अब आमाले आरोप प्रत्यारोप गर्ने केही छैन।
केही छैन, कोही बिहा गरेर बसे पनि केही छैन, हामीलाई त्यो मतलब छैन होइन।
जे होस्
त्यत्तिकै बसे पनि दुःख पाएर त्यत्तिकै भौतारेर बसे पनि म यस्तामा छु भन्दै पार हामी गएर लिएर आउँछौँ। त्यति हामीलाई खबर चाहियो, खबर चाहियो।
जहाँ भयो भने आइदिनुहोस्। हजुरको पर्खाइमा एउटा पौडेल परिवार छ, आमा हुनुहुन्छ, घरका सदस्यहरू हुनुहुन्छ। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।